नमस्कार, तपाईहरुलाई हाम्रो युट्युब च्यानल शर्मा ब्रदर्समा स्वागत छ। म बलराम शर्मा अतृप्त मन आज फेरि केही मुक्तकहरू लिएर उपस्थित भएको छु र आज भने प्रेम सम्बन्धी मुक्तक छैन। आज मैले जिन्दगीका विषयमा केही निराशावादीहरू भए है, केही दुःखका पीडाका यस सम्बन्धी लिएर आएको छु। आशा छ तपाईहरूलाई मन पर्नेछ। कतिपय ठाउँमा कतिपय मानिसले कतिपय मानिसलाई जुन मानिसको दर्जा दिनुपर्ने हो त्यसो नदिएको पाइन्छ। अनि ती सबै देखिरहँदा म यस्तो भन्ने गर्छु।
म भन्दैछु ब्रह्माण्ड थर्काउन नपरोस्, म भन्दैछु ब्रह्माण्ड थर्काउन नपरोस्, बम बारुद तोप गोला पड्काउन नपरोस्। म भन्दैछु ब्रह्माण्ड थर्काउन नपरोस्, बम बारुद तोप गोला पड्काउन नपरोस्। म पनि त मान्छे नै हुँ, किन भुल्छन् यी मान्छेहरू? म पनि त मान्छे नै हुँ, म पनि त मान्छे नै हुँ, किन भुल्छन् यी मान्छेहरू? विध्वंसकारी महाभूकम्प पुनः फर्काउन नपरोस्, विध्वंसकारी महाभूकम्प पुनः फर्काउन नपरोस्।
जब आफ्नो प्यारो मान्छे अचानक टाढिएर जान्छ, अचानक उसको मृत्यु हुन्छ, तब मन धेरै रुन्छ, भक्कानिएर आउँछ। दिन प्रतिदिन यसरी नै बित्छ। अनि हाम्रो गाउँ समाजमा यो चलिआएको छ, चलिरहेकै छ, चलिरहन्छ पनि। अनि त्यो रोएको मनलाई म यसरी हौसला दिन्छु।
रोएर जिन्दगी सप्रिने भइदिए, रोएर जिन्दगी सप्रिने भइदिए, पीडाका पर्खाल भत्किने भइदिए। रोएर जिन्दगी सप्रिने भइदिए, पीडाका पर्खाल भत्किने भइदिए, यो पृथ्वी उहिल्यै आँसुमा डुबिसक्थ्यो, यो पृथ्वी उहिल्यै, यो पृथ्वी उहिल्यै आँसुमा डुबिसक्थ्यो। बितेको मान्छे बिउतिने भइदिए, बितेको मान्छे बिउतिने भइदिए।
जब समय आफू अनुकूल बनिदिँदैन, जे नभइदियोस् भन्ने लाग्छ त्यही भइदिन्छ। तब त्यसो भइरहँदा ईश्वरलाई गाली गर्न मन लाग्छ, प्रश्न गर्न मन लाग्छ। तब म यसो भन्ने गर्छु।
ईश्वरले मेरो पुकार बुझेन कहिले, ईश्वरले मेरो पुकार बुझेन कहिले, कराए कति ग्वार ग्वार सुनेन कहिले। ईश्वरले मेरो पुकार बुझेन कहिले, कराए कति ग्वार ग्वार सुनेन कहिले। यहाँ आए दुःख पाए अरू थोक छैन भागमा, यहाँ आए दुःख पाए अरू थोक छैन भागमा, उजाड छ मेरो संसार देखेन कहिले, उजाड छ मेरो संसार देखेन कहिले।
हवस् त, आजलाई यति नै। अनि तपाईहरुलाई आजको मुक्तक कस्तो लाग्यो अवश्य पनि तल कमेन्ट बक्समा लेख्नुहोला है। अनि अरू कस्तो विषयमा तपाईहरुलाई मुक्तक भए अझ राम्रो हुन्थ्यो भन्ने लाग्छ, त्यो पनि तपाईहरुले सल्लाह सुझाव हामीलाई दिन सक्नुहुन्छ, फिडब्याक दिनुहोला है। अनि आजका यी मुक्तकहरू कस्ता लागे लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, साथीभाइहरूसँग सेयर पनि गर्नुहोस्। अनि जसले हाम्रो च्यानल सब्सक्राइब गरिसक्नु भएको छ, thank you so much. जसले गर्नुभएको छैन बिन्ती गरिदिनु होला, किन भन्दाखेरि हामी जब नयाँ यस्तै लिएर आउनेछौँ मुक्तकहरू, म लगायत हाम्रा साथीभाइहरू छन्, सबै लिएर आउनेछौँ। त जब हामीले भिडियो अपलोड गर्नेछौँ तपाईँहरूकोमा मेसेज आउनेछ, टिङटिङ घन्टी बज्नेछ, तपाईँले थाहा पाउनुहुनेछ है। हस्, अहिलेलाई बाई।